नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा पछिल्लो समय राजनैतिक दाउपेचमा सक्रिय भएका छन्। उनी अहिले जसरी पनि वर्तमान सत्ता भत्काएर नयाँ गठबन्धन बनाउन लालायित भएका छन्। उनी दुई विकल्प लिएर अगाडि बढिरहेका छन्। नेकपा एमालेसँगको सहकार्यसँगै नेकपा माओवादी केन्द्र र एमाले बेगरको नयाँ गठबन्धन बनाई सत्ता आफ्नो हातमा पार्न खुट्टा उचालेर बसेका छन्। चिची पनि पापा पनिको लोभमा परेका देउवालाई जनता समाजवादी पार्टी जसपा विभाजन भएपछि सङ्कट परेको छ। यो सङ्कट देउवासँगै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई समेत परेको छ। यसबीचमा कांग्रेसले भित्रभित्रै वैकल्पिक गठबन्धनको प्रयासका लागि लागि परेको थियो। कांग्रेसको यस्तो प्रयासपछि उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपाल आइतबार फुटेको छ। जसपा फुटेसँगै तत्काल अर्को गठबन्धन नहुने देखिएको छ भने नयाँ सरकार बनाउन देउवाले एमालेसँग मिल्नै पर्ने बाध्यता आइपरेको छ। एमाले र माओवादीलाई पाखा लगाएर कांग्रेसका 88, राप्रपाका 14, जसपाका 12, समाजवादीका 10, जनमतका 6, लोसपा र नागरिक उन्मुक्तिका 4-4 गरी 138 सांसद पुर्याउने अभियान स्वरूप अर्को गठबन्धनको प्रयास भइरहेको थियो। यसमा राष्ट्रिय जनमोर्चाको एक सिट थप्दा बहुमत माथि पुग्ने हिसाब निकाल्दै यादव र नेपालले कांग्रेससँग छलफल गरेका थिए। तर प्रतिनिधि सभामा 12 सिट रहेको जसपाका 7 सांसदले नयाँ दल दर्ताका लागि आइतबार निवेदन दिएपछि अब उपेन्द्रसँग 5 सांसद मात्र बाँकी छन्। यो सँगै अब एमाले वा माओवादी बिना अर्को गठबन्धनमा बहुमत पुर्याउने बाटो तत्कालका लागि बन्द भएको छ। अब एमाले माओवादी र रासोपा बिना प्रतिनिधि सभामा 138 पुर्याएर बहुमत जुटाउन त्यति सहज देखिँदैन। यसको असर सबैभन्दा बढी माधव नेपाललाई पर्ने देखिन्छ। नयाँ गठबन्धन बनाएर सरकारको नेतृत्व गर्ने उनको सपनामा तुषारापात भएको छ भने सत्ताको दाउपेच गर्न पनि अब उनी असफल जस्तै भएका छन्। उनी नेपाली राजनीतिमा फेरि घर न घाटको भएका छन्। यस्तै जसपा र समाजवादीको राजनीति व्यापार पनि तत्कालको लागि बन्द भएको छ। कांग्रेस एमाले मिलेर सरकार बनाउने विषयमा खासै समस्या नभए पनि पहिला कसले नेतृत्व गर्ने भन्ने विषय मात्र टुङ्गिन बाँकी रहेको छ। तर साना दलको घुर्की र राजनीतिक सटर बन्द गर्न पनि एमाले कांग्रेस मिल्नुपर्ने आवाज बलियो बन्दै गएको छ। प्रधानमन्त्री को बन्ने भन्ने कुरा त्यति जटिल नभए दुवै दल लचकता अपनाएर अघि बढ्न तयार छन्। आलोपालो सरकारको नेतृत्व गर्ने एक तहमा दुवै दल सहमत भएका छन्। कांग्रेस एमालेलाई सरकारको नेतृत्व दिएर पनि नयाँ गठबन्धन बनाउनु सकारात्मक देखिएको छ। माओवादी पनि कम्युनिस्ट एकताका लागि लालायित छ। तर एमाले र कांग्रेस दुवैभित्रका केही नेता प्रतिनिधि सभा सदस्यको संख्या घटाएर भए पनि दुई ठूला मध्ये एक बहुमत नजिक पुग्ने गरी संविधान संशोधनको पक्षमा छन्। यसैका लागि साना दलहरूको बार्गेनिङको पसल बन्द गराउने विषयलाई उनीहरूले प्राथमिकतामा राखेको नेताहरू बताउँछन्। यति मात्र होइन, भूराजनीतिक सन्तुलनका लागि पनि कांग्रेस र एमाले मिल्नुपर्ने स्थिति देखिएको कांग्रेसका नेताहरूको भनाइ छ। दुई ठूला दल मिलेर राजनीतिक स्थायित्व नदिने र नागरिकलाई आशावादी नबनाउने हो भने संविधान बचाउन समेत कठिन भएकाले दुवै दल मिल्नुको विकल्प नरहेको कांग्रेस एमालेका प्रभावशाली नेताहरूले बताउँदै आएका छन्। त्यसैले पनि कांग्रेस एमालेलाई सरकारको नेतृत्व दिएर पनि सहकार्य गर्न तमतयार देखिएको छ। दुवै दलबीच बाक्लिँदै गएको भेटघाट र देउवा र ओलीबीचको हार्दिकतापूर्ण सम्बन्धले पनि यो कुरालाई मलजल गरेको छ।